हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ मैले बिहानको समयबाट भिडियो सुरु गर्दैछु हजुरहरू। आज चाहिँ के को छ अनि आज म के गर्छु भन्दाखेरि चाहिँ हजुरहरू, आज चाहिँ म साग रोप्ने छु। मैले बहिनीको घरबाट ल्याएको बिरुवा छ अनि आजको चाहिँ म साग रोप्ने छु हजुरहरू। अनि सबैजनालाई स्वागत गरेँ है त मेरो अर्को नयाँ भिडियोमा। ल हस् त हजुरहरू, के के हुन्छ आजको काम हेर्दै गर्नुहोला है। सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। गुड मर्निङ सबैजनालाई, नमस्ते। जोरले हेर्दै गर्नुहोला मेरो भिडियो। मैले अस्ति लगाएको साग पनि उम्रेर यत्रो यत्रो भइसकेछ, उम्रेछ, यस्तो यस्तो भएछ। अनि यहाँको फुल पनि कति राम्रो भएछ हेर्नुहोस् त है। फुल पनि कति राम्रो देखिएछ। यहाँ पनि छ, चाहिँ नयाँ सारेको है हजुरहरू, हेर्नुहोस् नि कस्तो राम्रो यहाँ छ यो साग। अनि मैले यहाँ ल्याएर फुल लगाएको छु है। अब चाहिँ ढिलो नगरिकन म खनेको देखाउँछु है हजुरहरूलाई। खन्नुभन्दा अगाडि चाहिँ मैले अस्ति राखेको बनानाको छिल्काहरू है, बनानाको छिल्काहरू यो के केहरू छ यो चाहिँ म जम्मा गरेर राख्छु। अनि अब अहिले खनेर चाहिँ अहिले भरे भरे खेरि चाहिँ म साग रोप्छु हजुरहरू। अहिले चाहिँ खनेर ठिकै बनाइराख्छु अलिअलि, अनि त्यहाँबाट साग रोप्छु यसमा हजुरहरू। मैले सागको बिरुवाहरू लिएर आएको छु। मैले यसरी साफ गरेँ, छिर्काहरूलाई एकपट्टि राखेँ अनि यसरी कोट्याउने हो क्या हजुरहरू, यसरी कोट्याउनुपर्छ। यहाँ सिमी पनि छ, यहाँ खुम्ले पनि छ होला, पुरा खुम्ले पनि छ होला। यसरी अब फेरि यो माटो चाहिँ म निकालेर राख्छु है। अब सागलाई फेरि मल चाहिन्छ, त्यही भएर यो माटो चाहिँ म निकालेर राख्छु माथि माथिको। अनि त्यहाँबाट तलबाट फेरि मल लिएर लाउँछु। अनि मल लिएर लाएर चाहिँ अनि साग रोप्छु है त हजुर। ए यस्तो मजाको छ। अस्ति भर्खर मैले त अझै लाउँदा पनि मल लिएर लाउने गरेको छु के। यसरी कोट्याउनुपर्छ हजुरहरू। हजुरहरूले कसरी गर्नुहुन्छ, मैले चाहिँ यसरी गर्छु है। कोट्याउँछु हल्का हल्का माथिबाट। अब यो यसरी राखिदिन्छु। अब आजको दिनभरिको घाम यसमा रहन्छ। अनि म चाहिँ भरे बेलुकाखेरि 3 बजे भनौँ न, 3 बजे 4 बजेतिर चाहिँ म यहाँ साग रोप्छु। यसरी चाहिँ मैले सफा गर्छु है त हजुरहरू। ए यो क्यारेट मेरो भयो। अब यहाँ छ, अनि यहाँ चाहिँ मैले मुला पनि उखालेको छु। हेर्नुहोस्, हाम्रो यहाँ एउटा मुला थियो, त्यो मुला। अब यो चाहिँ के हुन्छ, यो चाहिँ म किचनमा लिएर जान्छु। अनि यो चाहिँ म वेस्टेज बनाउँछु। अब यहाँ सफा गर्नलाई यो झ्यासहरू हुन्छ कि, यो झ्यासहरूलाई यसरी सबै नै उठाएर मैले जग्गा जम्मा गर्छु। फेरि यो झ्यासहरूबाट फेरि मल बनाउनु पर्छ अनि त्यहाँबाट रोप्नुपर्छ। यहाँ त मल छ, यस्तो धेरै मल छ, अस्ति नै लगाएको है। सागलाई मल लगाएको थिएँ यहाँ चाहिँ। यस्तो सागको डन्ठाहरू छ, ए सागको डन्ठाहरू नि यसरी निकालेर राख्नुपर्छ। अनि त्यहाँबाट आज मजाले नभए आज लाइनँ भने पनि म भोलि लाउने छु साग चाहिँ। यसलाई अलिक घाम देखाउनु पर्ने हुन्छ नि माटोलाई पनि, त्यही भएर आज चाहिँ म बिहानै नै साफसफाइमा छु भनौँ न। अब अलिअलि कोट्याएर राखिदिन्छु, अलिअलि माटोमा घामहरू हुन्छ नि त, घाम लाग्यो भने राम्रो हो। हेर्नुहोस् है कस्तो जरा फैलिएको थियो रहेछ, हो यति धेरै जराहरू फैलिएको थियो रहेछ। ए यस्तो छ है त हजुरहरू, कति डह्रो फेरि निक्लिन पनि मान्दैन त। मल चाहिँ पाकेको रहेछ है। यसरी गर्नुपर्छ। अब म यसलाई नै अलिअलि खन्छु यसरी, कति यसरी खन्नुपर्छ हजुरहरू। हेर्नुहोस् मल कस्तो मजाको रहेछ। यसमा त मल नदिँदा नि हुने रहेछ, मलै मल छ, मलै मल छ है। यस्तो डन्ठहरू चाहिँ हटाउनुपर्छ नि त, यस्तो डन्ठहरू हटाउनुपर्छ अनि सफा बनाएर राख्नुपर्छ, घाम देखाउनुपर्छ। अनि यसो तल मसँग खरानीहरू छ, त्यो खरानी पनि ल्याएर लाउनुपर्छ। खरानी ल्याएर लगायो भने किराहरू हुँदैन अरे, बेसी भन्नुहुन्छ।
खरानी मल पनि लिएर लाउनुपर्छ। हेर्नुहोस् है, यहाँ त गाईको गोबर मैले पछाडि सागमा लगाएको हो कि यो क्यारेटमा चाहिँ रहेनछ, मैले लगाइनछु कि क्या हो। अनि यहाँ छ, यहाँ हेर्नुहोस् न, यता पनि छ है गाईको मल। यता त मैले नलाउँदा पनि हुन्छ, अस्ति भर्खर त लगाएको है गाईको मल। हेर्दै गर्नु होला है त, म तपाईँहरूलाई पुरा क्यारेट खनेर चाहिँ देखाउँछु है। अहिले चाहिँ भने मैले सबैतिर खनिसकेँ है त हजुरहरू, यसरी खनिसकेँ। यता एउटा, अनि यहाँ साग भएको छ, यो साग भएको छोडेर यता यसरी सबै बनाइसकेँ एक समान। अब यिनीहरूलाई चाहिँ घामको उसको लागि अब राखिदिन्छु आज, भरे चाहिँ म साग रोप्छु हजुरहरू। यसरी मैले 6वटा क्यारेट हजुरहरू, 6वटा क्यारेट यसरी मैले खाली गरिसकेँ अनि साफसफाइ गरेँ, खने अरे है। यस्तो मजाको माटो छ यहाँ। दुईवटा दुईवटा क्यारेटमा चाहिँ मल ल्याएर लाउनु पर्ने हुन्छ, अरूमा चाहिँ मल लाउनु पर्दैन। अब चाहिँ हजुरहरू भरे भेटौँला। यो मैले भेटेको मुला यहाँबाट उखालेको है। अब यो मुला लिएर जान्छु अनि अब चाहिँ म भरे साग लगाएको देखाउँछु है त। हस् त हजुरहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। अहिले चाहिँ भने हजुरहरू हेर्नुहोस् है, बिहान मैले साफसफाइ गरेर यसरी छोडिदिएको थिएँ भने यसलाई घाम देखाएको थिएँ भने अब चाहिँ म पौधा रोप्नलाई आएँ। अहिले चाहिँ भने करेक्ट टाइम कति भइरहेको छ भने 4:47 भइरहेको रहेछ। अब चाहिँ म यहाँ साग रोप्छु है त हजुरहरू। मैले सागको बिउ लिएर आएको छु बहिनीको घरबाट। हिजो म बहिनीको घर गएको थिएँ, हजुरहरूलाई थाहा छ, उहाँदेखि ल्याएको थियो सागको बिउ। अब म त्यो सागको बिउ रोप्ने छु। यहाँ हेर्नुहोस्, सागको बिउ पनि ओइले छ है त, यस्तो यस्तो भएछ। अनि यो बेसार चाहिँ किन मैले लाएको हो भन्दाखेरि चाहिँ हजुरहरू, यहाँ अब हामीले धेरै दिनसम्म घाम देखाएको छैन है। धेरै दिन घाम नदेखाएको हुनाले चाहिँ अब किराहरू हुनसक्छ, फङ्गसहरू लाग्छ भनेर चाहिँ मैले यहाँ हेर्नुहोस् है यसरी बेसार लगाएको छ है त। हेर्नुहोस् अलिक धेरै नै लगाइ पठाएछ यहाँनिर बहिनीको काम। अनि यसो यो बेसार लगायो भने चाहिँ फङ्गसहरू हुँदैन है हजुरहरू। यसरी यहाँ हेर्नुहोस् यो बेसार छ, यति धेरै बेसारहरू लगाएको छ। यो भयो भने चाहिँ नि फङ्गसहरू लाग्दैन, यस्तो हुन्छ हजुरहरू। अब यसमा चाहिँ लाउन रेडी छ, किन यो मल अस्ति नै लगाएको मलसम्म उयो राम्रो उयो भएको रहेनछ हेर्नुहोस् त। अनि मैले अब बेसारहरू पनि लगाइराखेको छु यहाँ। बहिनीहरूले बेसार लाउनुपर्छ है भनेर भनेको त ल्याएर यहीँ ल्याएर खनाइदिएको रहेछ क्या बेसार। अनि यहाँतिर पनि छ यी सबैमा। अब म बेसारवाला यसलाई मिलाइराख्छु। माटो कस्तो राम्रो छ नि। अनि मैले चाहिँ बिहान कोटाएको थिएँ, दिनभरि घामको यसको लागि छोडिदिएँ। अब चाहिँ म यहाँनिर यस्तो गरेर अलिअलि यताउता मिलाएर चाहिँ साग रोपिदिन्छु हजुरहरू। सबैतिर म साग रोपिदिन्छु यसरी मिलाई हेर्नुहोस् है। यो मल दिनु जो आवश्यकता छैन है हजुरहरू, किनकि हामीले धेरै भएको थिएन मल दिएको। यसरी लाउनु पऱ्यो बेसार। यो चाहिँ फङ्गसहरू नलागोस् भनेर चाहिँ बेसार लगाएको है हजुरहरू। यसरी यसरी मिलाउनुपर्छ है। अनि त्यहाँबाट साग रोप्नुपर्छ हजुरहरू, त्यसै हुँदैन। सबै थोक बराबर मिल्यो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् यहाँ यस्तो भयो। अब अर्को पनि क्यारेटमा म मिलाइराख्छु अनि त्यहाँबाट चाहिँ लाउँछु है त हजुरहरू, हेर्दै गर्नुहोला। जरा त सुक्न थालेको रहेछ, हिजो ल्याएर आउन ढिलो भयो नि त, मैले लाउन पाइनँ। हेर्नुहोस् यो जराहरू सागको। अब चाहिँ म साग रोप्छु है त हजुरहरू। यसरी यसरी रोप्नुपर्ने हुन्छ, मजाले गाडेर मुनि थिचेर। अब म हजुरहरूलाई यहाँ साग रोपिसकेर चाहिँ देखाउँछु है त, या फेरि यो क्यारेटमा रोपिसक्छु अनि देखाउँछु ल। यसमा हजुरहरू साग रोपिसक्छु म अनि देखाउँछु है त। हेर्दै गर्नुहोला मेरो भिडियो। अहिले चाहिँ भने साग रोपिसकेँ मैले चारवटा क्यारेटमा ठिकै भइल्याएको बिरुवा ओइले छ। बिरुवा चाहिँ यो यहाँ हेर्नुहोस्, कोही यति यस्तो फ्रेस छ भने कोही चाहिँ ओइले छ। अब चाहिँ म पानी लाउँछु है त हजुरहरू। आज मैले बिहानखेरि पानी लगाएको छैन, पानी लगाइनँ। बिरुवा पनि ओइले छ, मैले हिजो लिएर आएको। यसरी रोपेँ मैले, चारवटामा चाहिँ रोपिदिएँ है त हजुरहरू। क्यामेरामा चारवटा क्यारेटमा चाहिँ मैले साग रोपेँ। अब आउँदो दिनमा यो साग पनि म उखालेर हटाउँछु, अब म उखालिदिन्छु भनौँ न। अनि अरू नै कुनै सागहरू लाउने छु यसमा, यो ठाउँमा।
अहिले चाहिँ मैले रायोको साग रोपेँ, यो चाहिँ भने चाइनिज साग। अनि अब दुईवटा क्यारेट खाली भयो। अब भोलि या पर्सितिर के के हुन्छ म त्यो लिएर लाउने छु। अब हेर्दै गर्नुहोला मेरो भिडियो, हजुरहरूलाई के कसो लाग्छ राम्रो कमेन्ट गर्नुहोला है त, या फेरि जस्तो तपाईँहरूलाई लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है त। कन्फ्युज छु हजुरहरू। हेर्नुहोस् है। अब चाहिँ म ढिलो नगरिकन पानी दिन थाल्छु हजुरहरू। उहाँदेखि यहाँसम्म पानी दिँदै आउँछु। अनि म देखाउँछु है त हजुरलाई लौकी कत्रो भयो, लौकी देखाउँछु है त मैले हजुरहरूलाई देखाउनु पर्ने। हेर्नुहोस् है, अस्ति नै कत्रो थियो भने र अहिले यो कत्रो भइसक्यो। हेर्नुहोस् त है, भो हेर्नुहोस् है, लौकी हेर्दा हेर्दा यति ठुलो भयो। हामीले यहाँको चाहिँ टिपेर खायौँ। अनि अब अरू चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। ए अब यहाँ सुक्खा भइरहेको छ। ए यहाँ साग पनि यस्तो छ, यहाँ धनियाँ यस्तो छ है। अहिले हेर्दै गर्नुहोला, म अब पानी लाउँछु यहाँ। अनि यहाँको पनि हामीले काटेर लग्यौँ। अनि हिजो अस्तिको दिन काटेको थियो है, अस्तिको दिन बहिनीको पनि पुऱ्याइदिएको थिएँ मैले त्यताको। अनि यहाँतिर पानी दिएको छैन। अब म ढिलो नगरिकन चाहिँ पानी दिन थाल्छु हजुरहरू। अहिलेको मौसम भन्नुपर्दा चाहिँ हेर्नुहोस् है, साँझ पर्न आँटिसक्यो, यस्तो छ हजुरहरू। अब चाहिँ म ढिलो नगरिकन पानी दिन्छु हजुरहरू। म पानी दिन्छु न पानी लाउँछु, बोल्न पनि जान्दैन है, पानी लाउँछु हजुरहरू, हेर्दै गर्नुहोला। ल त हजुरहरू, पानी लाउँदा लाउँदै अब चाहिँ मेरो टेरेसमा मैले पानी लाउँदा लाउँदै नै रात परिसक्यो हजुरहरू। अब चाहिँ भिडियो पनि एन्ड गर्नुपर्छ। सानो धारो गरेर यसरी मैले लाउँदैछु पानी चाहिँ। यता रोपेको सागमा मैले लाएँ, अनि यता अरू जग्गा पनि लाएँ। अनि म लाउँदै लाउँदै अहिले चाहिँ भने म यहाँ आइपुगिसकेँ। अब साँझ साँझ चाहिँ पर्दै जाँदैछ। यहाँ चाहिँ कति राम्रो फुल फुलेको रहेछ कि, यहाँ हेर्नुहोस् न, कस्तो मजाको फुल फुल्दैछ। पिकनिक खानेहरू पनि आउँदैछन्। अब यहाँ चाहिँ त्यो दुईवटा कार्टुन चाहिँ मेरो के भयो भने खाली भयो। अब तिनीहरूलाई चाहिँ म भोलि हेर्छु। यहाँ चाहिँ यसरी म लाउँदैछु। अहिले चाहिँ म माइक अफ गर्छु है त हजुरहरू। पिकनिक गाडी आउँदैछ है त हजुरहरू, यस्तो छ है। ल आज चाहिँ अब भिडियो पनि म यहीँ एन्ड गर्नु पर्यो हजुरहरू। पानी लाउँदैछु। हजुरहरूलाई धन्यवाद, अहिलेसम्म हजुरहरू मेरो भिडियोमा जुडेर बस्नुभयो, हजुरहरू सबैजनालाई धन्यवाद। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला हजुरहरू भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला हजुरहरू। हस् त, बाई बाई हजुरहरू सबैजनालाई, बाई बाई।